ए भगवान, त्यहाँ जाने भन्ने मान्छे मासतिर लागिरहेछ। कस्तो भोसरी यसरी कुदाएको, ए मर्ला जाँठा, ए ए ए ए अझ अँ ऊ हेर न अझ अँ ऊ। भनेपछि मासतिर जङ्गलमा मङ्गल पनि गर्छन् होला यार केटाहरूले त। हेलो साथीहरू, welcome back to my new vlog. आम्बो मायाको डग्स यार, अलिक भएन के, अलिक फ्रेस हुन निस्किनु पऱ्यो क्या। फ्रेस हुन निस्किनु लागेको साथीहरू, म चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ 3:30 हुन लागिसकेको छ। अनि म जान लागेको छु अहिले गोदावरी मार्बल डाँडा भन्ने ठाउँमा। हजुरहरूले त्यो ठाउँ चाहिँ म त्यहीँ गएर चाहिँ देखाउनेवाला छु। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ अहिले यस्तो देखिरहेको छ होइन। सो पानी चाहिँ अब असार महिना हो, असार साउन महिना हो, पानी नपर्ने कुरा नै हुँदैन, पानी परि नै हाल्छ। सो धेरै कुरा नगरिकन चाहिँ अब चल्दिहालौँ है, स्वाट्ट ल्याएर बाटोमा कुरा गर्नुपर्छ होइन। यताउति हेर्दै मायाको डस होइन, हेरेर जतापट्टि हुन्छ, किनकि इन्डियाबाट आएकोदेखि चाहिँ म खासै बाहिर निस्केको पनि छैन। अनि इन्डियाबाट आउँदै गरेको भ्लगमा मैले खासै राम्रो चाहिँ इन्डिङ पनि हानेको थिइनँ। त्यहाँबाट आयौँ, आइसकेपछि चाहिँ अलिकति गाह्रो साह्रो भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ। सो त्यो भ्लग चाहिँ त्यस्तै त्यस्तै नै भयो। अब चाहिँ धेरै कुरा नगरौँ साथीहरू, निस्किहाल्नुपर्छ यहाँबाट चाहिँ। सो म चाहिँ रेडी भइसकेको छु। रेडी हुने भनेको यति नै हो है। राइडिङ त्यो स्यासो टाइपको केही पनि छैन, म चल्दिएको, मोटो भ्लगमा भेट्छु तपाईँहरूलाई। Hello hello, check mic, hello hello hello, सुलुलुलु, hello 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 hello. ल साथीहरू निस्केको, जुत्ताको चाहिँ हालत यस्तो छ है, मा बाल छैन, मा बाइक चलाउने मान्छे हो कस्तो हुन्छ हुन्छ होइन। बाइकको हालत यस्तो छ। अनि यो लोडो चाहिँ मैले चेन्जै गरेको छैन, यस्तै छ, चलिदिन्छ यार। यस्तो फ्रेस भएर आउँछु, त्यट भएन। ओहो रेनकोट बोक्ने त कुरै गरेन त भाइ, पानी त पर्छ होला, के गर्ने हो, के गरौँ के गरौँ भयो त, के गरौँ हो होइन। उ त्यो एउटा भए पनि बोकौँ न, सुकाएर राखेको थियो, अझै पनि सुकेको छैन त होइन। यो एउटा भयो नि बोकौँ त्यहाँ अगाडिपट्टि अड्याएर, यसले भयो भने काम त गर्छ नि यार। ल यार साथीहरू, यतातिर धेरै कुरा नगरौँ, किनकि मेरो गोप्रोले चार्जै टिक्दैन होइन। उता उतै यसो नयाँ ठाउँहरू यसो के अरे नयाँ ठाउँ देख्ने ठाउँतिरै कुरा गरौँ ल होइन। यो झर्छ कि फेरि, झर्न नपर्ने हो क्या अरे। ल चलिदिन्छु। ल उतातिर भेटौँला साथीहरू। जाममा परियो, अँ जाममा परेको अवस्था साथीहरू, च्याट्ट लाएर हामी चाहिँ यता गएर बस्थ्यौँ न त, च्याट्ट लाएर। 57 56। यो ठाउँमा चाहिँ जति बाटो बनाए पनि होला जस्तो छैन साथीहरू। अस्ति त पुरै बाटो ब्लक भयो भन्ने कुरा सुनेको थियौँ हामीले। अह अह अह, बिस्तारै बिस्तारै, सुलुलुलु सुलुलुलु जाम सुलुलुलु। आमामा बाटोको हालत हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अनि त सर्लक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले फलफुलको पसल। धेरै कुरा चाहिँ नगरौँ भने गरिराख्न मन लाग्छ कुरा पनि होइन। फेरि गोप्रोमा चार्ज चाहिँ फेरि वा भइहाल्छ, त्यो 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 भइहाल्छ क्या। हे तेरिका, उतैतिर गएर कुरा गर्छु ल साथीहरू। ल ल साथीहरू, कोटेश्वर आइपुग्यो है। कोटेश्वर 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 सातो बाटो महालक्ष्मी स्थान हुँदै कोही जान चाहनुहुन्छ भने आउनुहोला आउनुहोला आउनुहोला। ए माकडक्स बाटो काटेलबारी इधर च्याट्ट लाएर कोही जान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। जम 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 कलङ्की बस जम जम। मलाई चाहिँ साथीहरू अस्ति इन्डिया गएर आएकोदेखि अलिकति कस्तो भइरहेको छ भन्दाखेरि मेरो एउटा गुनासो, मेरो एउटा पीडा सुनाउँछु तपाईँहरूलाई, राम्रोसँग सुन्नु होला। म जाने दिनमा यस्तो धेरै बमिट गरेँ कि यस्तो धेरै बमिट गरेँ भोसरी, त्यो के भन्छ अरे पेटमा के त भएको खानेकुराहरू सब उल्टी गरिसक्यो होइन। माकटक्स तैपनि उल्टी आएको छ आएको छ आएको छ माकुरी, त्यो के भन्छ अरे आन्द्राभुँडी नै पल्टेर त्यो के अरे मुखबाटै निस्किला जस्तो भइसक्यो बरु, यस्तो धेरै उल्टी भएन। त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि अलिक कमजोरी भएछु क्या। अनि त्यसपछि यो टाउको पछाडि लास्टै दुख्ने टाइपको, अलिकति रिङ्गटा लास्टो टाइपको होइन, त्यस्तो भइरहेछ मलाई। अनि अहिले पनि त्यस्तै भइरहेछ। झन् त्यो हराउँछ कि भन्ने चाहिँ अलिकति फ्रेस हुन म बाहिर निस्किएको साथीहरू। अनि मलाई झन् यो एरियामा अलिकति मैले नयाँ चिज के देखेँ भन्दाखेरि उयो साइड साइडमा चाहिँ टक्कसँग फुलहरू रोपेको रहेछ क्या। हाय हाय, त्यो भन्नै बिर्सिरहेको फेरि। यस्तो यस्तो नयाँ नयाँ चिजहरू देख्न पाउँछौँ हामी यसो बाहिर निस्क्यौँ भने चाहिँ। कस्तो दामी देखिरहेछ नि त अहिले जोस् होइन। अब टक्कसँग झन् अझ यो रिङ रोड के भन्छ अरे, रिङ रोडै हो मस्तसँग। यहाँ अब लाइटहरू पनि जडान भइसकेको छ। अनि अब राति पनि माको चल टाइपले हिँड्न पाउँछ क्या होइन। अनि अहिले चाहिँ यो बाटो खासै रन्काउनु कुदाउनु चाहिँ हुँदैन साथीहरू। यहाँ मामाहरू बसिरहनु भएको छ। हामीले चाहिँ यो ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ। यहाँ अगाडि बोर्ड पनि हेर्न सक्नुहुन्छ, 50 माथि स्पिडमा कुद्नु भयो भने चाहिँ तपाईँहरू जरिवानामा पर्न सक्नुहुन्छ हाइट होइन। सो हेर्न सक्नुहुन्छ जताततै लाइटहरू चाहिँ जडान गरिसकेको छ है चट्ट पारामा। ए बोरेलो दाजु कहाँ रन्काउनु पऱ्यो तुम, आगे मामा हो त तुम चिटका दो लु खतरा बोल्छु नि फेरि। हो यस्तै बसमा गएको यार अस्ति। ए तेरिका, यो त बस छ त यार, फेरि झऱ्यो नि छैन माको। सो हामी सल्लाह जाँदैछौँ। अब उता अगाडि चाहिँ के छ भन्दाखेरि फ्लाइओभर छ चट्ट पारामा। होइन होइन, फ्लाइओभर होइन र, त्यसले के भन्छ अरे ओभरपास भन्छ अरे साथीहरू। महाकडक त्यस्तो त इन्डियामा त आमामा कति हो कति हो मुला त्यस्तो ओभरपास फ्लाइओभर त। त्यो झन्मा लखनऊ आउने साइड अब के के हुने यार, लखनऊ साइडतिरको बाटो त छ नि। मा कस्तो भोसरी यसरी कुदाएको, ए मर्ला जाँठा, ए ए ए ए अझ अँ ऊ हेर न अझ अँ ऊ। त्यही त त्यो लखनऊको बाटो त माको त यस्तै के होइन, मा हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, मा सिधाको सिधा सिधाको सिधा सिधाको सिधा, मा जति हेरे पनि सकिँदैन त्यो बाटोमा, जति हेरे पनि सकिँदैन, मा हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरेको हेरे, त्यस्तो भइदिरहेको म त। हाय हाय हेट। सो अति नै बोलेँ साथीहरू, म अब अलिकति अगाडितिर गएर भेट्छु तपाईँहरूलाई। मैले भनि नै हालेँ, चार्ज पनि टिक्दैन मेरो होप्रोमा। पानी चाहिँ अलिअलि छिट्टो हानिरहेको छ, सायद पानी परिरह होला त्यतातिर, कालो बादल लागिरहेछ। अब के गर्नु त, लाग्यो पनि। अब जान मन लागेपछि म हिँडिहालेँ, हिँडेपछि अब अलिअलि दुःख सुख त भइहाल्छ क्यारे होइन र। ल ल ल चल्दिएको साथीहरू, अलिकति अगाडि गएर भेट्छ है त। हल्का सिमसिम पानी परिरहेको छ कि अब यताको बाटोतिर चाहिँ हल्का रन्काउँदा चाहिँ केही फरक चाहिँ नपर्ला, तर सुरक्षित रन्काउनु पर्यो होइन। यतातिर चाहिँ के भन्छ त्यस्तो ट्राफिक स्पिड लाइट के भन्छ त्यो छैन क्यारे। ओहो यो बाटो आउँदा त त्यो ट्याक्कै पहिलाको यो दिन पो याद आयो त साथीहरू। साइकलमा यो ओह्रालो सलल यस्तो मजाले गइन्थ्यो नि काम गर्नको लागि साथीहरू। दामी काम गर्थेँ ठ्याक्कै यो बिल्डिङको अलिकति परतिर चट्ट पारामा यो टक्क साइकलमा आउँथेँ। यता नामगिल साइडमा बस्थेँ कि म चाहिँ, अनि सलल मस्तसँग क्या, बाफ्रे गऱ्यो यार दुःख त मस्त गऱ्यो मा कडक। अब अहिलेको यो सिजनमा भने बाइक यो चाहिँ ठिक हो क्या, भोसडीले त रन्काइरहेछ यार, कहाँ सक्छ त मेरो यो पुरानो बाइकले तिम्रो बाइकलाई मायाकुरी होइन। म तर त्यस्तो बौला तरिकाले रन्काउँदा नि रन्काउँदिनँ कि फेरि, अहिले सक्दो कुदाउने हो यार होइन, त्यो मान्छेले देखाउनको लागि के कुदाउनु। भेट्न त भेट्छ यार तिमी त यार, भाइ भाइ नै होला सायद मलाई जहाँसम्म लाग्छ। यो एरिया चाहिँ हात्तीवन है साथीहरू, हात्तीवन। यो एरियाको नाम रहेको छ हाम्रो हात्तीवन। यहाँ चाहिँ एउटा गजबको पुल चाहिँ बनाउनै पर्ने भएको छ क्या, अलिक जाम नै हुन्छ यहाँनिर। मलाई चाहिँ लगभग लगभग ठाउँहरू एकदम थाहा भइसकेको छ क्या। पठाउ काम गर्छु, जहाँ पनि पुगिरहेको हुन्छु। अब भोलिदेखि सायद पठाउ भ्लग अलिअलि आउँछ होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु च्याट्टे पारामा होइन कि के हो। जाने बाटो त यही हो नि, फेरि आउनु त आइयो हो, यतैबाट हो, यहाँबाट हो जस्तो चाहिँ लागेको थियो, जस्तो नै होइन हो यार। बाइक पनि खै के हो के हो, राम्रोसँग ताने जस्तै लाग्दैन के हो।
ल साथीहरू आइपुग्यौँ हामी गोदावरी एरिया चटलार। मार्बल डाँडा भनेको चाहिँ मलाई जहाँसम्म लागिरहेको छ कि ऊ माथिबाट हाम्रो नेपालको झन्डा फरफराइरहेको छ, त्यहाँ हो कि जस्तो लागिरहेको छ। मलाई लागिरहेको थियो मामाहरू यता हुनुहुन्छ जस्तो लागिरहेको थियो कि, त्यही भएर म हल्का कुल डाउन अलिक बिस्तारै हिँडेको साथीहरू। ओहो खत्रै पो गेस गर्छ त अनि केटाले त, बिस्तारै हिँड्नुपर्छ है केटा, बिस्तारै केटा। सो चिसो हावा आइरहेको छ अनि लगभग लगभग अलिक चाँडै नै आइपुग्यो त हो यहाँ त। के हो, ट्याक्कै 4 बजेर 5 मिनट गइसकेको छ अनि लगभग म आधी घन्टामा त आइपुगेँ कि हो। अब त्यहाँ पुगुन्जेल त्यही कति भन्ने अब 40-45 मिनट। Let's see, हेरौँ। अनि के साथीहरू एउटा कुरा भन्न मन लाग्यो क्या, एउटा गीत सुनेको थिएँ मैले, त्यो गीत चाहिँ एकदम पुरानै रहेछ अनि कभर गरेको रहेछ। त्यो गीत म तपाईँहरूलाई सुनाउँछु। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। गाउन चाहिँ फिल्मै गएको हो कि, तर त्यो राम्रो चाहिँ सुने कि सुनेन भन्ने कुरा हो। मनको चाह नलुकाऊ तिमी। ए यो चाहिँ अलिक भएन यार, यो भएन साथीहरू। मनको चाह नलुकाऊ तिमी हो, मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कतै, भमरालाई दोष दिएर। धन्न पानी चाहिँ परेको रहन्छ यार, एकछिन म इन्जोय गरुन्जेलसम्म पानी नपरोस्। हे भगवान, मेरो मनको कुरा हजुरले सुनिदिनु होला। हामी ललुङमा आएको छ, एकछिन हामी पानी नपर्दिउँ, पानीलाई रोकिदिउँ भन्ने होस् न भगवान्लाई पनि। कुरा करता है, कुरा करता है भाइ, तू कैसन कैसे कुरा करता है। अझ साँच्ची यता यो तलतिर जङ्गलभित्र पनि मस्तसँग के अरे पिकनिक सिकनिक मनाउने ओर्ने पनि ठाउँ छ, आउन सक्नुहुन्छ तपाईँहरू। मन लागेको चिजहरू यताबाट चट्ट पारामा किन्ने लाने, म चाहिँ के नलाने अहिले, झर्दा नै केही चिया सिया खाउँला होइन। ओहो जाने चाहिँ कता हो यो मार्बल डाँडा भन्ने जाने बाटो कता हो? मासतिर हो र, मासतिर हो र, गति सीमित भनेको छ। सुन्नु न, यता मार्बल डाँडा कता हो थाहा छ? यतै हो। धन्यवाद। ए उतै माथि हो यार। मासतिर रहेछ है। मासतिरबाट यता भ्यू के कस्तो देखिन्छ त होइन। एकछिन यसो बस्दिउँ, साथी चाहिँ कोही छैन यार, यसो फोटो खिचिदिने साथी भए नि हुन्थ्यो। तर केही छैन, हामी माथि नै गएर चाहिँ कुनै न कुनै दाजु दिदी भाइ बहिनीलाई हामी फोटो खिच्न लाउँछौँ होइन। ओहो बेग्लै पो स्वाद आयो त भाइ यहाँ आउँदा त। ओहो लौ चिसो हावा, सल ल ल ल ल रोक्नुहोस् रे। यहाँ के हो, टिकट काट्नुपर्ने, टिकट काट्नुपर्ने कुरा त्यस्तो हो। म त ठिक्क टाइममा आएको हो कि जस्तो लागिरहेछ मलाई। चट्ट पारामा हल्का अहिले इन्जोय गर्ने टाइम भन्दा मनको चाह। कति आन्टी?
10 रुपियाँ मात्रै हो।
ओहो पर्स कहाँ राख्यो? ए यता रहेछ। 10 रुपियाँ लिनु। फर्किँदा देखाउनु पर्छ?
पर्दैन।
पर्दैन है। मासतिर कतै देखाउनु पर्छ? पर्दैन होला।
पनि पर्दैन।
ए हस् धन्यवाद।
कति बजीसम्म खुल्ला हुन्छ?
हाम्रो यहाँ अब यो बन्द भन्ने नि खासै छैन।
छैन है?
छैन छैन छैन, तर अब जङ्गल हो होइन, टाइममा निस्किँदा राम्रो।
ए हजुर, टाइम निस्किँदा। ए हुन्छ, हस् हस्, धन्यवाद। ओहो, कुरा त्यस्तो पनि रहेछ त साथीहरू। भनेपछि मासतिर जङ्गलमा मङ्गल पनि गर्छन् होला यार केटाहरूले त। टाइमै छैन रे त अनि, होइन? ल है तपाईँहरू 6 बजीभित्र 7 बजीभित्र चाहिँ फर्किहाल्नुपर्छ, माथि धेरै बस्नु हुँदैन भन्ने एउटा भए त चाहिँ सरर मान्छेहरू गरेर फर्किन्छ, के अरे फर्किन्छ नि त होइन। अनि टाइमै छैन, लिमिटै छैन भनेपछि त ओहो सोल्टिनी कता हो, आउने त आऊ, यसो गोदावरी जाँदातिर जाउँ भन्ने हुन्छ नि त होइन। खुब देखिरहेको थिएँ यो बाटो, मैले खुब देखिरहेको थिएँ माको डग्स भ्लगहरूमा, टिकटकहरूमा मैले माको डग्स जताततै देखाएको थिएँ, जताततै देखाएको थिएँ। ओहो ओहो बाख्राजी, ओहो नटेरिदिरहेको क्या अझ। क्रसर पनि रहेछ यार पहिला त्यता त, आम्बो पुरानो भइसकेको रहेछ। बाटो चाहिँ सिङ्गल लेन रहेछ यहाँ यार। ओहो ए भाइरल रोड यो यहाँनिर खुब मान्छेहरूमा होइन भिडियो बनाउने यहाँ गर्ने गर्छन्, तर आफ्नो त्यस्तो टाइपको भिडियो बनायो भने नि कसैले हेरिदिँदैन। म ल म के बनाउँदै बनाउँदिनँ, म त म चलिदिन्छु सल्लाह ल ल ल। तर कस्तो दामी देखिरहेको छ यही भ्लगमै हेर्न सक्नुहुन्छ। सायद म यही क्लिप नै नि काटेर चाहिँ हाल्न सक्छु होला, किनकि बवाल देखिरहेको छ। माथिबाट फर्किँदा चाहिँ राम्रो देखिँदैन जस्तो लागिरहेछ। ए देख्ने रहेछ, त्यस्तो धेरै बवाल चाहिँ होइन है। फेरि के हो बाइक त भुर्र भुर्र गरिरहेछ। यहाँ मस्तसँग सरसफाइ कार्यक्रम पनि भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ च्याट्ट पारामा। ल ल ल बाइक त ल ल ल पिकअपै छैन म ल। 3 गियरमा होला सायद यो, पिकअप हुनुपर्ने पिकअपै छैन। ल यस्तो छ हालत। ओहो पेट्रोलमा केही गडबडी छ कि के हो? अस्तिमा त कार्बोरेटर सफा गरेको यहाँ गरेको थियो। ओहो ओ हल्का अफरोड पनि रहेछ फेरि। ल साथीहरू हेर्न सक्नुहुन्छ यस्तो चाहिँ ठाउँ। अब चाहिँ हल्का यस्तो ए यहीँसम्म मात्र पो रहेछ त, नत्र एक रन्काइदिउँ भनेको त। 12 किलोमिटर कता हो यो? फुलचोकी, फुलचोकी जानलाई 12 किलोमिटर। पिकअपै दिइरहेछ नि यहाँ के हो? तर यो जङ्गलको बाटो खासै कुदाउनु चाहिँ हुँदैन अहिलेको समयमा चाहिँ। यो लेउहरू लागेको हुन्छ, यो पात झरेर पनि त्यो कस्तो कस्तो भइरहेको हुन्छ क्या, कतिखेर चिप्लिन्छ थाहा नै हुँदैन। तर मलाई मेरो बाइक अलिक खुलेर नकुदा भएर चाहिँ अलिकति रिग्रेट लागिरहेछ, रिग्रेट। ए दोबाटो छ कि के हो? होइन रहेछ। तर मैले तल सोध्दै सोधेँ नि त, अनि के अरे मार्बल डाँडा जाने बाटो कता हो भनेर सोध्दै सोधेन मैले त। त्यो बहिनीले त यतैबाट भनिरहेको थियो। मासतिर गएर हेरौँ है त। ठाउँ चाहिँ बवाल छ साथीहरू। कुरा आनन्द लागेर हो कि के हो यार, हाई हाई आयो त। ओहो आम्बो सलललललल होइन, एकछिनमै ल फ्रेस हुन मन लाग्यो, फुत्त निस्क्यो आयो, फ्रेस भइहाल्यौँ होइन त। धन्न पानी चाहिँ परेन है फेरि, त्यो चाहिँ ठुलो कुरा हो नि फेरि म्याकुरे, नत्र यसरी गफ हान्दै त कहाँ हिँड्न पाउँथ्यो र म होइन। तर बाइक चाहिँ कुदिरहेको छैन कसम साथीहरू, बाइक कुदिरहेको छैन के। खै छैन छैन, खै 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 कहाँनिर समाइरहेको छ होइन। मार्बल डाँडा जाने बाटो यही होला, दोबाटो मैले भेटाएको छैन साथीहरू, अलि मासतिर गएर होला सायद। हेरौँ है। ओहो बाइकै कुदेन यार, बाइकै कुदिरहेको छैन। ओ अलिकति मासतिर गएर भेट्छु यार त। फोटो खिचौँ भनेर फोटो खिचेको साथीहरू, फोटो नै राम्रै आउँदैन त अनि के गर्नु त अनि म।
त्यही भएर मैले फोटो नै खिचेन। यो ब्याकग्राउन्डमा यो लोडो जस्तो ठाउँ अलिक राम्रो देख्ला जस्तो लाग्यो, त्यही भएर चाहिँ फोटो खिच्न लागेको त राम्रै आउँदैन रहेछ। अब म मासतिर जान्छु, माथि कसैलाई खिच्न लाउँछु। हल्का अफरोड चाहिँ आयो साथीहरू, योभन्दा माथि चाहिँ कस्तो छ I don't know. ओहो, यो रातो माटोमा त फेरि रातो माटो चिप्लो बाटो भने जस्तै हुन्छ होला यहाँ त। बाइक चाहिँ कसम कुदिरहेको छैन यार, मैले के गर्ने बाइकलाई। ए बिस्तारै केटा बिस्तारै, हेल्प गर्ने कोही छैन नि फेरि यहाँ। है तेरिका, ओ धेरै चाहिँ रहन्छ, थोरै रहेछ, धेरै चाहिँ रहन्छ। जाने बाटो चाहिँ कता हो भन्ने कुरा भयो क्या यार। ए हल्का अफरोड आयो फेरि, ए यति रहेछ। ए तेरिका, बाइक के भयो फेरि अफरोड। ओहो ओहो, हिलो हिलो हिलो, स्लो स्लो स्लो। डर टायर भएको भए चाहिँ फेरि हालिदिन्थेँ म। नर्मल टायर छ फेरि, चिप्लो त छैन त। ऊ यस्तो छ बाटो होइन, उठेर हल्का कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ यस्तोमा चाहिँ, जिउहरू यताउता गर्न पाउँछ नि त। कोहीमा कसम म माथि आयो जस्तो लागिरहेछ यार। मार्बल डाँडा कहाँ हो? त्यो त माथि त्यो फुलचोकी कि फुलचोकी भन्ने मन्दिर छ कि त्यहाँ पुग्छ जस्तो लागिरहेछ कि मलाई त। ओहो होइन होला यार। ओहो त्यो दाइहरूलाई सोध्नु पर्ने रहेछ, होइन होला यार यो त। भोसरी मलाई लागिरहेको थियो ऊ त्यहाँ रहेछ त्यो डाँडा त। ए भगवान्, त्यहाँ जाने भन्ने मान्छे मासतिर लागिरहेछ। के एक राउन्ड माथि नै पुगेर आउने हो? 8-9 किलोमिटर भनिरहेछ कि। ओहो यार, त्यहाँ जाने भन्ने मान्छे मासतिर कहाँ जाने त यार। अब कति बज्यो? 1 2 3